अर्को साम्पाङसँग डिभोर्स भएपछि उनीहरू फकाउँदै सुदन कुलमानले पत्याउने गाह्रो, पठाओ नेपालको नेतृत्वबाट बाहिर असीममान सिंह। ट्राफिक कारवाहीबाट 6,41,000 राजस्व सङ्कलन, सुन तोलाको 5800ले बढ्यो, चाँदीमा पनि वृद्धि। टेक्सासमा भयो गोली खानामा 2 जनाको मृत्यु, 3 जना घाइते। भारतीय केरा आयात रोकिँदा नेपाली केराले मूल्य पाउन थाले। एम्बुलेन्समा गाँजा तस्करी गर्ने 2 भारतीय पक्राउ। देवा विरुद्ध रेड कर्नर नोटिसका लागि पत्र पठाइयो, तर इन्टरपोल मुख्यालयबाट आएन जवाब। टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओमा आजदेखि आवेदन दिन सकिने। वास्तविक सुकुम्बासीमाथि अमानवीय व्यवहार भएको भन्दै नेकपा संयुक्तको प्रदर्शन। विकेश र अरुणले पेस्तोल देखाएर लुटेका थिए काठमाडौँका व्यापारी, सीसीटीभी फुटेज भाइरल भएपछि समातिए। तारकेश्वरकी सरिता तिवारीको विवश हत्या, शिवपुरी जङ्गलमा गाडिएको अवस्थामा फेला पर्यो शव। किर्तिपुरमा धारिलो हतियार प्रहार गरेर एक युवकको हत्या। चितवनमा मध्यरातमा मजदुरको हत्या। हावाहुरी चलेपछि फेवातालमा बोट पल्ट्यो, एकजनाको सकुशल उद्धार। व्यवसायी भट्ट र अग्रवाललाई थप 12 दिन हिरासतमा राख्ने अनुमति। र सिंहदरबारभित्रको क्यान्टिनमा म्याद गुज्रेको दही 2,05,000 जरिवाना। हवस् त, राति 9 बजेको रावत बुलेटिन यहीँ समाप्त भएको छ। भोलि फेरि अर्को रावत बुलेटिन लिएर अवश्य पनि आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।